दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नुहोला। अब भने मुख्य समाचार। घमण्डले भरिएर चुरचुर भएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारीमा सरकार। पक्राउ गर्ने तयारी गरेपछि कार्यकर्तामा भयो हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्ने बारे आयो यस्तो खबर। नदीमा अन्त्येष्टि गर्न विपिनको पार्थिव शरीर लगियो। शव यात्रामा इजरायली राजदूत पनि उपस्थित। प्रधानमन्त्री कार्कीबारे भ्रम फैलाएको आरोपमा अधिवक्ता स्वागत नेपाललाई साइबर ब्युरोबाट बोलावट भएको जिकिर। चीनलाई 155% ट्यारिफ लगाउने ट्रम्पको तयारी। कांग्रेस निर्वाचनमा जान तयार छ पूर्णबहादुर खड्काको भनाई। जेनजी आन्दोलनमा हितेन्द्रदेव साक्यको घरमा चोरी गर्ने भारतीय नागरिक जेल चलान। धानको समर्थन मूल्य नदिने व्यापारीका कारवाही हुने। टक्करबाट पैदल यात्रीको मृत्यु। हात हतियार अपराधी गिरोहको हातमा पुग्ने जोखिम खोजबिनका लागि छुट्टै संयन्त्र बनाइयो। राष्ट्रिय सम्मानसहित महाकाली किनारामा गरियो विपिन जोशीको अन्त्येष्टि। प्रधानमन्त्रीले बोलाएको बैठकमा को को सहभागी हुँदैछन् त के विषयमा हुँदैछ छलफल? जेनजी आन्दोलनमा घाइते र मृतक परिवारलाई सरकारको राहत 48 लाख भइपरि खर्च 53 परिवारलाई 15 लाखको दरले बुझाइयो। बक्यौता विद्युत महसुल नतिर्ने 6 कम्पनीको लाइन काटियो। अरू कुन कुन कम्पनीको काट्ने तयारी छ त? डेडिकेटेड र ट्रङ्क लाइनको पैसा जसरी पनि उठाउने जिकिर। फिल्म वरिष्ठ बलरामको अग्रिम बुकिङ खुल्ला। र बालेन निकटका रासपाका नेतालाई कसले भन्यो त विभीषण? दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पासपोर्ट रोक्का गरिएको छ भने काठमाडौँ उपत्यका भन्दा बाहिर जान पनि रोक लगाइएको छ। यसै क्रममा सरकारका गृहमन्त्री समेत रहेका अर्यालले केपी शर्मा ओलीलाई पक्राउ गर्ने गरी तयारी गरेको खुलासा गरेपछि नेकपा एमालेमा हंगामा मचिएको छ भने केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन चेतावनी दिएर सरकारलाई झन चिडाउने काम भइराखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कानुनी कटघरामा उभिने पक्का भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठकबाटै निर्वाचनमा भाग नलिने घोषणा गराएका छन्। तर केपी शर्मा ओली तिहारपछि लगातै पक्राउ पर्ने ठूलो खुलासा भएको छ। सरकारले जेनजी आन्दोलनको क्रममा घाइते भएका व्यक्तिहरूको भोइपरि खर्च बापत रु 48,58,000 निकासा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनको आधारमा भोइपरि खर्च बापत प्रत्येक घाइतेलाई रु 20,000 का दरले वितरण गर्ने सो रकम पठाइएको छ। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको छ। गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइतेहरूको वर्गीकरणको आधारमा उचित राहत रकम व्यवस्था गर्ने गरी तत्कालका लागि भोइपरि खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य मन्त्रालयले 2429 जना घाइतेहरूको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा घाइते हुनुभएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थापनका लागि परिचय पत्र वितरण गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। घाइते व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालमा तोकी ती अस्पतालमा जेनजी क्लिनिक स्थापनामा ल्याइएको छ। यसरी नै पुनः उपचारका लागि घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था पनि मिलाएको गृह मन्त्रालयले जनाएको छ। जेनजी उपचारको लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनका साथै सहजीकरणका लागि स्वास्थ्य व्यक्ति समेत तोकिदिएको छ। घाइतेको अवस्थाको आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयका प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेहरूको प्रतिनिधि पनि सामेल हुने जनाइएको छ। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गरिरहेको छ। अहिलेसम्म रु 1 अर्बभन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको गत बिहिबार स्वास्थ्य मन्त्रालय सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको अवस्थाबारे जानकारी लिएको थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय सदस्य गणेश कार्कीको एउटा टेलिभिजन अन्तर्वार्ता अहिले चर्चामा छ। चर्चाका कारणहरू अन्तर्वार्तामा उनी राजसपाको नेताभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रवक्ता जसरी प्रस्तुत हुनु विगतमादेखि नै राजसपाभित्र सभापति रवि लामिछानेका आलोचनाको रूपमा परिचित कार्की सञ्चार माध्यमहरूमा रविको सार्वजनिक आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले राजसपाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गराएका थिए।
बालेन रासपा सभापति रवि लामिछानेलाई रुचाउँदैनन् भन्ने जगजाहेर विषय हो। पछिल्लो समय उनी रविलाई पार्टी सभापतिबाट हटाउन बाहिरबाट खेल खेलिरहेको आरोप रासपा संस्थापन पक्षका नेताहरूले लगाउन थालेका छन्। रविलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाएमा आफूले रासपालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी ती नेताले दावी गरेका थिए। बालेनको योजना अनुसार नै रासपाका गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइ संस्थापन पक्षमा रहेको छ। केन्द्रीय सदस्य कार्कीको अन्तर्वार्ताले त्यही बुझाइलाई थप मलजल गरेको एक पदाधिकारीले बताए। अन्तर्वार्तामा कार्कीले खुलेरै बालेनप्रति आसक्ति र लामिछानेप्रति वितृष्णा देखाएको ती पदाधिकारीको भनाइरहेको छ। उनले भने रवि लामिछानेलाई देखि नसहने पात्रको बचाउ गर्ने र भवित प्रवृत्ति रासपामा अरू नेता केही नेतामा पनि देखाइएको छ। बालेनको पार्टी नखोलेकाले मात्र उनीहरू रासपा त्याग्न नसकेका हुन्, तर रासपामा तर मन बालेनतिर हुँदा र सुमना श्रेष्ठले पार्टी छोडेको र भविष्यमा अरू केहीले पनि पार्टी छोड्न सक्ने सम्भावना रहेको उनको भनाइ छ। गणेश कार्कीको कुरा गर्दा उनी जेनजी आन्दोलनको कडा समर्थक हुन्। उनी आन्दोलनमै सहभागी भएका थिए। आन्दोलनको रणनीतिक तयारदेखि नयाँ मन्त्रीपरिषद गठनका लागि सिफारिस गर्ने समेत गतिविधिमा उनको भूमिका निकट रहेको छ। वार्तामा उनले बालेनलाई आफूले नै प्रेसर दिएर जेनजी आन्दोलनको समर्थनमा स्ट्याटस लेख्न लगाएको बताएका छन्। आन्दोलन हिंसात्मक बन्नुमा बालेनको दोष नरहेको दावी गरेका छन्। यो अन्तर्वार्तापछि रासपाभित्र कार्कीलाई विभीषणको रूपमा हेर्न थालिएको छ। आफ्नो पार्टीको सभापति विरोधीसँग गठजोड गरेर पार्टीलाई कमजोर बनाउने खेल खेलेको उनीमाथि आरोप लागेको छ। यस विषयमा कार्कीले फेसबुकमा प्रत्युत्तर दिएका छन्। आफूलाई विभीषण भन्नेहरूले सभापति रवि लामिछाने रावण मान्न तयार हुनुपर्ने उनको घुमाउरो तर्क रहेको छ। रामायणको एक पात्रमा विभीषण एउटै नाम गाली र सम्मानमा प्रयोग हुन सक्ने विशेष पात्र हो। सम्झँदा रोचक लाग्छ। रावण पक्षका लागि विभीषण गाली दिनका लागि प्रयोग हुने नाम हो, तर राम पक्षका लागि त्यो विभीषण भनेको सम्मानित नाम हो। बुझ्नुहोस् ल, तपाईले कसैलाई विभीषण भनेर गाली गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो स्वामीलाई रावण भन्दै हुनुहुन्छ। विभीषण हिन्दू धर्मशास्त्र रामायणका एक चर्चित पात्र हुन्। उनी लङ्काका राजा रावणका कान्छा भाइ र राजकुमार थिए, तर उनी राम र रावणको द्वन्द्वमा विभीषणले रामको पक्ष लिए। रावणले सीताको अपहरण गरेपछि विभीषणले उनलाई सीता फिर्ता गर्न सुझाव पनि दिए। रावणले नमानेपछि उनी लङ्का छाडेर रामको शरणमा गए। रामले उनलाई आफ्नो मित्र र सल्लाहकार बनाएका थिए। युद्धमा विभीषणले रामलाई लङ्काको गोप्य जानकारी र रणनीति प्रदान गरे, जसले रामको विजयमा महत्त्वपूर्ण योगदान पुर्यायो। रावणको मृत्युपछि विभीषण लङ्काका राजा बनेका थिए। डेडिकेटेड र ट्रङ्क लाइनमा प्रयोग गरेको त्यस बापतको विद्युत महसुल बक्यौदा नतिर्ने 6वटा उद्योगको लाइन काटिएको छ। विद्युत महसुल बक्यौदा नतिर्ने Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorai cement, Arghakhanchi cement, Triveni spinning मिल्सको विद्युत लाइन काटिएको छ। प्रवक्ता राजन ढकालले यो जानकारी दिएका छन्। ढकालका अनुसार आज बिहानबाट यी उद्योगहरूको विद्युत लाइन काटिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल उठाउने विषय 2075 साल यता झुल्सिन सकेको छैन, सुल्झिने अवस्थामा नरहेको देखिएको छ। प्राधिकरणका तत्कालीन सञ्चालक भक्तबहादुर पुनको संयोजकत्वमा पहिलो पटक डेडिकेटेड ट्रङ्क लाइनको महसुल बक्यौदाबारे अध्ययन भई 2075 वैशाख 31 गते बसेको सञ्चालक समितिमा पेश भएको थियो। त्यसपछि प्राधिकरणले बक्यौदा उठाउने प्रयास गर्दै आएको छ। उद्योगी व्यवसायीहरूले भने आफूहरूले डेडिकेटेड ट्रङ्क लाइन प्रयोग नै नगरेकाले त्यसको महसुल नतिर्ने बताउँदै आएका छन्। यो विषय विभिन्न अदालतमा संघीय संसदको सार्वजनिक लेखा समिति तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको थियो। पछिल्लो पटक प्राधिकरणले गत असोज 12 गते सार्वजनिक सूचना जारी गर्दै उद्योगलाई 21 दिनभित्र बक्यौदा बुझाउन आउनु भनेको थियो। किस्ताबन्दीमा बक्यौदा तिर्न सुविधा दिएको प्राधिकरणले सो अवधिमा बक्यौदा तिर्न नआएपछि महसुल सङ्कलन नियमावली 2078 अनुसार लाइन काटिएको जनाएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत महसुल बक्यौदा रहेको ग्राहकहरूलाई प्रशासनिक पुनर्अवलोकनको लागि 2082 जेठ मसन्ताभित्र निवेदन दिन सक्ने म्याद कायम गरी 2082 वैशाख 26 र वैशाख 30 मा सूचना प्रकाशित भएको थियो। गत असोज 10 गते बसेको प्राधिकरणको सञ्चालक समिति प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही बदर गर्ने निर्णय गरेको थियो। यदि विपिन जोशी जीवित भएका भए अहिले उनको परिवार मात्र होइन पुरै देश नै उनको रिहाईको खुसियालीमा हुने थियो। उनलाई विमानस्थलदेखि घरसम्म स्वागत गर्नेको लर्को देखिन्थ्यो होला। 2 वर्षदेखि विपिनको सकुशल रिहाईको प्रतीक्षामा बसेका नेपालीले जब एक साता अघि मात्र उनी जीवित नरहेको खबर प्राप्त गरे, त्यसपछि परिवारसहित सिङ्गो देश शोकमा डुब्यो। हमासले बन्धक बनाएको अवधिमै गाजामा मृत्यु भएका कञ्चनपुरका विपिन जोशीको आज बिहान महाकाली नदी स्थित भुजेला घाटमा अन्त्येष्टि गरियो। जोशीको पार्थिव शरीरमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभयो। त्यसपछि सशस्त्र प्रहरी बलको एक टुकडीले विपिनलाई सलामी अर्पण गर्यो। इजरायलले उल्लेख गरेको फरेन्सिक रिपोर्ट अनुसार इजरायल हमास युद्धमा हमासले बन्धक बनाएर टाउकोमा गोली हानी विपिनको हत्या गरेको जनाएको छ। विपिन जीवित नरहेको बारे जानकारी गत असोजको अन्तिम साता मात्रै हमासले सार्वजनिक गरेको थियो। कृषि विज्ञानतर्फ स्नातक तहको अध्ययनको सिलसिलामा विपिन लगायत नेपाली विद्यार्थीको टोली इजरायल पुगेका थिए। सोही क्रममा हमासको आक्रमणसँगै विपिनलाई हमासले अपहरण गरिरहेको थियो। विपिनको खोजीका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाइए पनि अन्ततः विपिन जोशी जीवित नभएको हमासले बताएको थियो। विभिन्न प्रक्रिया पूरा गरी सोमबार दिउँसो काठमाडौँ ल्याएको विपिनको शव साँझ अबेर महेन्द्रनगर स्थित घरमा पुर्याइएको थियो। भुजेला घाटमा बुवा महानन्द जोशी र ठुलो बुवा रामदत्त जोशीले दागबत्ती दिए। नेपालका लागि इजरायली राजदूत सुमर लिकी एरिबासले भुजेला घाटमै पुगेर इजरायली राष्ट्रपतिको शोक सन्देश पढेर सुनाउँदै राष्ट्रिय झण्डा विपिनको शवमा ओढाए। इजरायली राष्ट्रिय झण्डा विपिनको शवमा उडाए। राजदूत नेतृत्वको टोली शवसँगै काठमाडौँ विपिनको अन्त्येष्टिसम्म सहभागी भयो। विपिनको काज क्रिया ठुलो बुवा रामदत्त जोशीले गरिरहेको परिवारको भनाइ रहेको छ। जेनजी आन्दोलनको मौकामा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साख्यको घरमा डाका चोरी गरेको आरोपमा समातिएका भारतीय नागरिक कारागार चलान भएका छन्। साख्यको ललितपुर महानगरपालिका 11 डटल मार्ग स्थित घरमा डाका चोरीको आरोपमा समातिएका भारतीय नागरिक 18 वर्षीय सरोज आलम कारागार चलान भएका छन्। भारतको बेतिया जिल्लाको आलमलाई अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीले बताए। उनीसँगै पक्राउ परेका अन्य 3 जनालाई भने धरोटीमा छान्न आदेश दिएको थियो। साख्यकै घरमा डाका चोरी गरेको आरोपमा काभ्रेको रोसी गाउँपालिका 1 खरेका 25 वर्षीय फुर्साङ लामा, 12को जितपुर सिमरा उपमहानगरपालिका 23 का 22 वर्षीय शाहजाद मिया मन्सुरी र रौतहट चन्द्रनिगापुर नगरपालिका 1 का 28 वर्षीय सुनारलाई पक्राउ गरिएको थियो। पक्राउ परेका मध्ये लामालाई 60,000 र बाँकी दुईजनालाई जनही 30-30 हजार धरोटीमा छान्न आदेश दिएको थियो। उनीहरू धरोटी बुझाएर छुटेका छन्। साख्यको घरको ग्राउन्ड फ्लोरमा सञ्चालन रहेको रेटक्स नामको एनजिओबाट केही डलर हितेन्द्र देवले पाएको दीर्घ सेवा पदक, अवकाश पदक, हितेन्द्र देवका बाबुले प्राप्त गरेको शुभराज्य रोहण पदक, मोबाइल, सुनचाँदी, सिक्का, गहना, अन्य विभिन्न सरसामान गरी 16 लाख रुपियाँ बराबरको बढीको सरसामान चोरी तथा नष्ट भएको जानकारी आएपछि उनीहरू पक्राउ परेका हुन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताएका छन्। चुनावको लागि बन्नुपर्ने सबै वातावरण बन्दा नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको नाताले पनि चुनावमा जान तयार छ। मंगलबार सुर्खेतमा आयोजित पूर्व पार्टी सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भने अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै काम नगरेको बताएका छन्। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजी पवित्र आन्दोलनको क्रममा घुसपेट गरेको लुटिएको हात हतियार अझै फिर्ता गर्नुपर्ने, प्रहरी र सुरक्षा निकायको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिने दललाई आत्मविश्वास लिनुपर्ने, आम मतदाताका सुरक्षाको प्रत्याभूति गराउनु पर्ने बताएका छन्। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छाडेर पार्टीका नेताहरूमाथि पूर्वाग्रह तरिकाले लालछना र भ्रम सर्ने सिर्जना गर्ने काम गरिरहेको बताएका छन्। उनले अहिलेको अन्यलाई बढाउने काम गरिरहेको आरोप सरकारमाथि लगाएका छन्। सरकारले भ्रष्टाचार दलालखोरीहरूलाई पक्राउ गरेर जेलमा हाल्न थालेपछि पछिल्लो समय कांग्रेस, एमाले र माओवादीमा हैला खैला मचिएको छ भने सरकारमाथि नै उल्टो आरोप लगाउने काम भइराखेको छ।